यसरी किन गएको त? अनि तपाईँहरूले चाहिँ आमालाई एकचोटि फोन गरेर भन्नुपर्ने थियो, दिदीहरूलाई भन्नुपर्ने थियो, आफन्तजनहरू चिन्तामा हुनुहुन्छ कि भनेर एकचोटि फोन कल त गर्न सक्नुहुन्थ्यो नि तपाईँले। नमस्कार दर्शकबिनहरू, 3-4 दिन पहिला मैले एउटा भिडियो पोस्ट गरेको थिएँ फेसबुकमा, एकजना बहिनी हराएको विषयलाई लिएर पोस्ट गरेको थिएँ र उनी अहिले फाइनली भेटिएकी छिन्। हाम्रो भिडियो हेरेर यहाँसम्म सबैजना उहाँको फ्यामिली सहित यहाँ आउनुभएको छ अहिले। र जो चाहिँ बच्चाको आमा नानी हुनुहुन्थ्यो उहाँ पनि यहाँ आउनुभएको छ र उहाँको मम्मी पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। जो भेटिएकी नानी छन् उनीसँग पनि हामी कुरा गर्नेछौँ। ल पहिले चाहिँ हामी बहिनीतर्फ जाउँ होइन, जो चाहिँ जसको लोग्नेसँग भागेको उहाँलाई चाहिँ शङ्का थियो, आफ्नो बहिनी उहाँ पनि आउनुभएको छ, जो चाहिँ सानो बच्चा च्यापेर आउनुभएको थियो। अस्ति पनि उहाँको भिडियो बनाएको थिएँ मैले र थोरै कुराकानीहरू बहिनीसँग पनि गरौँ है त। हजुर बहिनी, के छ, भेटिनु भयो के अरे होइन हजुरको बहिनी त कसरी भेटाउन सफल हुनुभयो त?
हजुर। हामी चाहिँ यो यसको के अरे उहाँ गइरहेछ दिदीको घरमा मेरो दाइले हान्यो भनेर। अनि त्यहाँदेखि के भयो भने चाहिँ दिदीको फोनमा रिचार्ज पनि रहन्छ।
हजुर।
अनि त्यहाँदेखि फेरि अर्कोचोटि रिचार्ज हालेर त्यो काम भ्याएर रिचार्ज हालेर बहिनी यहाँ आछ, फेरि घरमा यताउता खोज्नु लाग्नन् भनेर भन्नुभएछ, फोन गर्नुभएको थियो यहाँ चाहिँ बहिनी भनेर। अनि म त्यति नै भन्छु। अब मेरो बुढा चाहिँ कहाँ भएको के हो थाहा छैन।
ल अब चाहिँ बहिनीतर्फ जाउँ होइन, जो चाहिँ भेटिएकी छिन्। बहिनी चाहिँ कसरी किन भागेको त अनि यसरी?
मलाई के अरे दाइले हानेको थियो, त्यस फेरि म बाउसँग अस्पताल आएको थिएँ। फेरि त्यही मैले त्यही दिमागमा आयो मेरो। त्यस बस पनि लागेको थियो 12 बजीतिर हो। त्यस मसँग पैसा पनि थियो। त्यस म फेरि दिदीको घर गएँ, साझीबोल्टो पुगेको थिएँ। अनि फेरि दिदीले फेरि किन आइस त, क्या गर्न आइस भन्नुभएको थियो। त्यस मैले भने कि मलाई दाइले हानेको थियो त्यही भएर आएँ म भन्नु भने।
अनि दाइले हान्यो भन्दैमा यसरी भाग्ने हो त?
के गर्नु, रिस उठेको थियो, त्यही दिमागमा आयो। फेरि गइजान्छु भन्न दिदीको घर गएँ।
दिदीको घर कहाँ हो?
दिदीको घर
कहाँ मतलब दिदी कहाँ बस्नुहुन्थ्यो?
त्यहाँ कहाँ अरे दिदी? राजगढ।
राजगढ कहाँ पर्छ?
सोलन।
सोलन। अनि भिडियो हेर्नुभयो कि नै त? त्यहाँ हजुरको मोबाइलसम्म पुग्यो कि नै?
हेरे।
ठिक छ, भेटिनुभयो तपाईँ चाहिँ। अनि तपाईँलाई चाहिँ उहाँ तपाईँको दिदीले अनि तपाईँको आमाले चाहिँ शङ्का मान्नुभएको थियो होइन, उहाँको चाहिँ बुढासँग भाग्यो क्या भनेर सोसियल मिडियामा मैले नै त्यो भिडियो पोस्ट गरेको थिएँ। अनि त्यसमा के भन्न चाहनुहुन्छ हजुरले?
होइन, म त भागेको होइन, म त दिदीको घर गएको थिएँ। मैले दिदीको बुढालाई देख्दा पनि देखिनँ, देखे भए भन्दा देखेको त छैन मैले। दिदीको घर गएको थिएँ।
ठिक छ। अनि आन्टीले के भन्न चाहनुहुन्छ?
अनि छोरी घरमा गइरहेछ। छोरी घरमा गइसकेपछि हाम्रो छोरीले पछि यसो मोबाइलमा रिचार्ज हुन्छ, रिचार्जमा हालिसकेर फोन गरेर बहिनी यहाँ आएछ, अनि मम्मी बहिनी भने मेरो छोरीलाई ल्याइकन आइज नानी बहिनी भने हाम्रो थोरै टाइम छैन, अलि पछि आन्छ भनेको थियो, मैले ल्याइकन आ भनेर मेरो छोरीले फेरि पनि बहिनीलाई ल्याइकन आए। मेरो मन पनि सन्तुष्ट भयो।
कतिको खुसी हुनुहुन्छ अब छोरीलाई भेटिसक्नु भयो, आइसक्नुभयो छोरी चाहिँ होइन, कतिको खुसी हुनुहुन्छ?
म त बहुत खुसी छु मेरो छोरीको लागि।
हजुरले त शङ्का मान्नु भएको थियो, भदैनी बुढाले भगायो कि भनेर शङ्का मान्नु भएको थियो, के भन्न चाहनुहुन्छ?
भदैनीको लोग्ने त पहिल्यैबाट पनि भाग्दै हट्दै गर्थ्यो। त्यसले त अस्पतालमा स्वास्नीलाई वहीँ छोरी फालेर कागज प्रमाण पनि डेलिभरी थिए, कबारमा फाली फालेर गया हो। ऊ त भाग्दै हट्दै गर्थ्यो, ऊ पाल्न लायकको पनि थिएन। कहिल्यै भन्दा मेरो छोरीलाई लगाउँछ भने उसले दुःख देला भनिकन त्यही भइकन हामीले यहाँ आइकन बनाए हम।
भनेपछि ऊ पनि भागेको, त्यस पश्चात तपाईँहरूले सोच्नुभयो कि मेरो छोरी पनि उहीसँग भाग्यो कि भनेर सोच्नुभयो।
मेरो छोरीलाई पनि उहीसित लग्थ्यो कि भगाल्यो कि भइकन हामीलाई त्यस्तो शङ्का लाग्यो हो।
भनेपछि बहिनी चाहिँ राजगढ होइन, दिदीको घरमा होइन त? यसरी किन गएको त? अनि तपाईँहरूले चाहिँ आमालाई एकचोटि फोन गरेर भन्नुपर्ने थियो, दिदीहरूलाई भन्नुपर्ने थियो, आफन्तजनहरू चिन्तामा हुनुहुन्छ कि भनेर एकचोटि फोन कल त गर्न सक्नुहुन्थ्यो नि तपाईँले।
मेरो फोनमा रिचार्जै थिएन, त्यो एक महिना भइसकेको थियो रिचार्ज खतम भए। अनि दिदीलाई सोधेको टाइममा पनि दिदीलाई नि रिचार्ज खतम भएको छ भन्नुभयो। त्यसपछि अरू रहन्थे 2-3 दिनको बाद फोन गरौँ न रिचार्ज हालिसकेको छु भन्नुभयो। त्यसमा मैले फेरि केही चिन्ता मान्न।
चिन्ता मान्नु भएन। आमाहरूलाई चाहिँ यति परेसान हुनुभयो होइन, दिदी परेसान हुनुभयो, त्यो चाहिँ तपाईँलाई चिन्ता भएन?
मलाई त थाहै थिएन कि मलाई उहाँको बुढासँग भाग्यो।
न एकचोटि यति टाढा जानुभन्दा, कहीँ पनि जानुभन्दा पहिला तपाईँले एकचोटि कहीँ अरूको उसबाट फोनबाट पनि फोन गर्न सक्नुहुन्थ्यो नि त।
मैले त त्यस्तो केही सोचिनँ नि, बस मैले यति सोचेँ कि अब दिदीको घरमा आएकै सेफ छु म। अब मतलब जब दिदी म आउनु लाग्छ नि त्यसपछि म गइहाल्छु भन्ने सोचेँ मैले, अरू केही सोचिनँ।
ल, फाइनली तपाईँ पुग्नु भएको छ यहाँ होइन। अब उहाँले चाहिँ सफाइ पनि दिइसक्नु भएको छ, म चाहिँ दिदीको घर गएको थिएँ भनेर। अब उहाँको दिदी पनि आउनुभएको छ यहाँ, दिदीसँग पनि केही कुराकानीहरू हामी गर्नेछौँ है त। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको घरमा जानुभएको थियो बहिनी चाहिँ?
मेरो घरमा गई बहिनी, मेरो घरमा बसी 2 दिनमै आएकी छन् यहाँ यिनीहरू। अब त्यति छिटो पनि नहाल्न चाहिएको थियो, मलाई सोधपुछ गर्न चाहिएको थियो, सोध्दै सोधेनन्। मेरोमा रिचार्ज पनि थिएन, लसुनको काम चलिरहेको थियो, लसुनकै काममा थिएँ म बिजी। बहिनीलाई फेरि 2-3 दिनको बाद यहाँ मैले ल्याएको थिएँ।
राजगढमा चाहिँ बस्नुहुन्छ हजुरहरू, उहाँ चाहिँ खेतीबारीको काम गर्नुहुन्छ। अनि बहिनी आएको खबरहरू तपाईँहरूले चाहिँ फोन गरेर एकचोटि भनौँ भन्ने लागेन हजुरहरूलाई?
मेरोमा रिचार्ज भ्याइएको थियो, काम चलिरहेको थियो, त्यही भएर फोनै गर्न भ्याएन मैले। लसुनको काम चलेको थियो।
कति वर्ष जति भयो हजुरहरूलाई राजगढमा बस्न?
मलाई 4 वर्ष भयो राजगढमा बस्नु।
4 वर्ष।
4 वर्ष।
ल, फाइनली दर्शकबिनहरू हेर्न सक्नुहुन्छ होइन, सबैजना आफन्तजनहरू हुनुहुन्छ होइन। बहिनी चाहिँ के पढ्नुहुन्छ?
दिदी पढ्छु।
दिदी, उहाँको दिदी पढ्नुहुन्छ।
हजुर। हजुर।
ल ठिक छ। कतिको खुसी लाग्छ अब बहिनीलाई भेट्नुभयो?
धेरै खुसी लाग्छ।
धेरै खुसी लागेको छ।
हजुर।
हजुरलाई पनि शङ्का लागेको थियो कहीँ उहाँको बुढासँग भाग्यो भनेर?
त्यस्तै लागेको थियो, अब दुवैजना थिएनन् नि, त्यो भएर लागेको थियो।
ल ठिक छ, सबैजना एउटा खुसीको माहौल छ होइन, परिवारमा सबैजना हेर्न सक्नुहुन्छ, भेटिसक्नु भएको छ। उहाँहरूको भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि अब नानी चाहिँ भेटिसकेकी छिन्, उनी चाहिँ उहाँको लोग्नेसँग गएको होइन भनेर यो चाहिँ भिडियो सबै माझ पुगोस् होइन, एउटा चाहिँ सफाइको लागि पनि बनाएको हो। किन भनेपछि अरूको दिमागमा यो नपसोस् कि यो चाहिँ बिहा गरेर गएको हो होइन, आफ्नै दिदीको बुढासँग गएको हो भन्ने चाहिँ अरूको दिमागमा यति धेरै हाम्रो दर्शकबिन सबैजनाले हेरिरहनु भएको छ। सबैको मन मस्तिष्कमा यो कुराहरूलाई चाहिँ यो हटाउनको लागि उहाँहरूले चाहिँ भिडियो बनाउन आउनुभएको छ। के भन्न चाहनुहुन्छ अन्तिममा, के भन्न चाहनुहुन्छ?
त्यस्तो गलत नसोच्नु होला। म दिदीकै घर गएको थिएँ अनि मैले देख्दा पनि देखिनँ दिदीको बुढालाई, अगर देखे भए त भन्ने थिएँ नि। अब मैले देख्दा पनि देखिनँ, बस म दिदीको घर गएँ, दिदीको फोनमा पनि रिचार्ज रहन्छ, रिचार्ज भए भए मैले भनिदिन्थेँ फोन गर्न। त्यसपछि दिदीले चिन्ता नगर, 2-3 दिनमा म रिचार्ज हालिदिन्छु, त्यस भनौँला भन्नुभयो। अनि म बसेँ।
ठिक छ, तपाईँले के भन्न चाहनुहुन्छ?
अब सबैजनाले त्यो भिडियो पोस्ट गर्नुभयो मेरो फुपूहरूले नराम्रो यस्तो शङ्काले, अब त्यो भएर त्यस्तो चाहिँ होइन, दिदीको घरमा गाह्रै थियो अनि दाइले हानेर त्यही हो। अब कसैले गाली नगरिदिनु होला, जो पनि हो त्यो चाहिँ झुट हो। अहिले चाहिँ हामी मतलब बहिनी चाहिँ भेटिसक्यो, धेरै खुसी छौँ, त्यही हो, कसैले गाली नगर्।
आन्टीले के भन्न चाहनुहुन्छ?
कसैले गाली नगरिदिनु होला, मेरो छोरीलाई भेटिकी दिदी घर गइरहेछ, त्यस्तो बिहा गर्ने खालकी लायकी पनि छैन, त्यस्तो नराम्रो सम्बन्ध पनि थिएन त, हामीले विश्वास पनि गरेका थिएनौँ। कहिले त्यो भाग्ने बेला लक्की भागिन गइयो कि भन्ने त्यस्तै शङ्का थियो, भागिन गयो रहेछ, त्यसको बुढा त पहिल्यै पनि भाग्दै हर्दै गर्थ्यो। अनि अब भेटिगी छोरीले ल्याइदिएली, अब कोही चिन्ता कोही टेन्सन छैन, अब हामी खुसी छौँ, हाम्रो छोरी मिल्गी।
एकदमै हजुरले के भन्न चाहनुहुन्छ दिदीले?
म त यति भन्न चाहन्छु, मेरो बहिनीलाई नराम्रो गाली गलौज नगर्नुलाई। आफ्नो दिदीको बुढासँग पनि कसरी जान्थे र मामाको छोरी हो यो, मामाको छोरीलाई पनि के दुश्मन चाहेको थियौँ र हामीले चाहेको थिएनौँ। मेरो घरमा गएको थिएँ, 3 दिनको बाद यहाँ आएकी थियौँ हामी। मम्मीहरू पनि छिटै आउनु रहेछ भिडियो।
अनि तपाईँको श्रीमानले उहाँसँग होइन बहिनीलाई चाहिँ भगाएको कुराहरू, हजुरको बहिनीलाई भगाएको कुराहरू चाहिँ गलत निस्कियो, के भन्न चाहनुहुन्छ यसमा?
म त केही भन्न चाहन्न, यो पनि मेरो बुढा पनि भाग्यो अनि यो पनि भाग्यो, अनि मलाई त लाग्यो कि यिनी दुईवटासँगै भाग्यो अनि भन्ने लाग्यो। अझ दिदीको घरमा गएर चाहिँ ठिकै छ, अनि कसैले गाली नगरिदिनु होला, अनि त्यस्तो नराम्रो सोचेर गएर हिँड्छ, आफ्नो दिदीको घरमा रिस उठेर यसको दाइले हानेर गएर चाहिँ त्यही यति नै हो मेरो।
ल, सबैजनाले थाहा पाइ नै हाल्नुभयो होइन। आफ्नो घरमा दुई भाइको झगडा हुँदाखेरि, दुई भाइनाको झगडा हुँदाखेरि उनी चाहिँ रिसले भागेकी रहेछिन् र उनी चाहिँ आफ्नो दिदीको घरमा होइन उहाँको घरमा गएको रहेछन्। राजगढ, सोलनको राजगढ उहाँको दिदीहरू बस्नु हुँदो रहेछ।
र उहाँ गएको रहेछन्। त्यही भएर चाहिँ अहिले फाइनली सफाइ दिनको लागि, किनभने म गएको होइन भनेर अनि बहिनीले पनि भनेन होइन, बहिनीले पनि मलाई चाहिँ शङ्का लागेको थियो, किनभनेदेखि आफ्नो लोग्ने पनि भागेको हुनाले र बहिनी पनि त्यहीसँग गयो कि भन्ने एउटा शङ्काको आधारमा उहाँहरूले चाहिँ भिडियो बनाउन आउनुभएको थियो र हामीले त्यो भिडियो पोस्ट पनि गरेका थियौँ। र त्यो विषयलाई लिएर अहिले चाहिँ म चाहिँ भेटिसकेँ होइन, म चाहिँ गएको थिइनँ होइन, दाईसँग के भन्नुपर्छ अब उहाँहरूले साइन होइन, दाईसँग गएको थिइनँ भनेर चाहिँ अहिले फाइनल सफाइ दिइसकेका छन्। हजुरहरूले चाहिँ कसैले पनि नराम्रो कमेन्ट कृपया नगरिदिनु होला भन्न चाहन्छु। ल भिडियो यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।